विगत वर्ष झैँ यस वर्ष पनि एसयुएमआई एलुमनाई एसोसिएसन अनि एसयुएमआई विद्याश्रमले संयुक्त रूपमा आगामी 3 अनि 4 मईको दिन मेलाटारमा भव्य रूपमा 2 दिवसीय अन्तर्विद्यालय दोस्रो खेलकुद सम्पन्न गर्न गइरहेको छ, जसको निम्ति तयारी अन्तिम चरणतिर पुगिरहेको छ। विशेष गरेर अघिबाटै विभिन्न स्कुलका कालेबुङका माध्यमिक, उच्च माध्यमिक, आइसिएससी, सिबिएसई जम्मै स्कुलका विद्यार्थीहरू जोडिसक्नु भएको छ अनि ग्राउन्डको तयारी युद्ध स्तरमा चलिरहेको छ भने हामीले पत्रचारहरू विभिन्न ठाउँमा गरिरहेका छौँ। यो बेला सङ्गठन व्यस्त रूपले काम गरिरहेको छ। कालेबुङमा खेलकुदको पुरानो गरिमा छ, जुन खेलकुदको पुरानो गरिमा एकचोटि फेरि कालेबुङमा फर्काइ ल्याउने हाम्रो प्रचेष्टा हो। विगत वर्षदेखि नै यो खेलकुदको पुनः गरिमालाई एकचोटि कालेबुङमा हुबहु उतार्नको निम्ति हामी सक्षम बनेका छौँ। यसचोटि पनि हामी भव्य रूपमा गर्न गइरहेका छौँ। विभिन्न स्कुलका विद्यार्थीहरूले अघिबाट इन्ट्री गरिसक्नु भएको छ भने अहिले जसलाई अन्तिम तयारी दिने क्रममा विभागीयहरू लागि परेको यस क्रममा सम्पूर्ण खेलकुदको एउटा गरिमालाई अक्षुण्ण राख्नको निम्ति तपाईँहरू सम्पूर्णको उपस्थितिको अनिवार्य छ। अनि जुन दिन खेलकुदलाई, नानीहरूको खेलकुदलाई सफल बनाउनको निम्ति, नानीहरूको सुरक्षाको निम्ति कालेबुङ जिल्ला अस्पतालका बाट पनि खटिनु हुनेछ भने त्यसरी नै डिपिएमआई सिलगढी जो विगत वर्षदेखि नै हामीसित जोडिनु भएको छ। विगत वर्ष पनि डिपिएमआईका प्रशिक्षणार्थीहरू, नर्सहरूले मेला ग्राउन्डमा नानीहरूलाई कुनै पनि इन्जुर हुँदाखेरि नानीहरूको सुरक्षाको निम्ति खटेका थिए भने यसपालि पनि 2 दिनै डिपिएमआईका नानीहरू आउनुहुनेछ। नानीहरूको सुरक्षालाई पनि विशेष गरेर हामीले ध्यानमा दिइरहेका छौँ। अनि यो खेलकुदको गरिमालाई अघि बढाउनको निम्ति खेलकुदको एउटा महोत्सव नै कालेबुङमा तयार गर्ने क्रममा हामी छौँ। अनि यसचोटि नानीहरूलाई प्रेरणा, हौसला प्रदान गर्नुको निम्ति जो जो पार्टिसिपेन्ट नानीहरू हुनुहुन्छ, नानीहरूको अभिभावकहरू पनि यस खेलकुदमा सरिक भएर नानीहरूलाई प्रोत्साहन दिनको निम्ति मेला ग्राउन्डमा 2 अनि 3 मईको दिन उपस्थित दिएर कालेबुङमा खेलकुदको गरिमा जिउँदैछ भन्ने एउटा प्रमाण सिद्ध गरिदिनु हुन पनि म यहीँबाट अनुरोध गर्छु। अब बाँकी कार्यक्रमको रूपरेखा कस्तो तयारी भइरहेको छ यसको निम्ति एसोसिएसनका सहसचिव अनुप लामा अनि अध्यक्ष एसो कार्तकज्यूले तपाईँहरूलाई प्रश्न पार्नुहुनेछ।
को हैसियतमा म तपाईँहरूको माझमा यो कुरा राख्न गइरहेको छु। जुन एथलेटिक मिट भइरहेको छ 3 तारिक र 4 तारिक, त्यसमा 9 बजी सबै स्कुलका पार्टिसिपेन्टहरू मेला ग्राउन्डमा भेला भइदिने हामी बिन्ती गर्छौँ। साथै यो जुन चाहिँ हाम्रो यो एथलेटको मिट सुरु हुन्छ, हामी सबै गेस्टहरूलाई, हाम्रो माननीय गेस्टहरूलाई सिल्भर ओक्सदेखि मेला ग्राउन्डसम्म भाया मेन रोड, गान्धी गेट भएर हामी पस्नेछौँ। अनि यसलाई चाहिँ एसयुएमआईको पाइप ब्यान्डले लिड गर्नुहुनेछ अनि उनीहरूसँगै हामी पनि हुनेछौँ, गेस्टहरू हुनेछ। म बिन्ती गर्नु पर्यो, यो आगामी 3 अनि 4 मईको दिन जुन चाहिँ हाम्रो स्पोर्ट्स सम्पन्न हुन गइरहेको छ, अन्तर्विद्यालय डिस्ट्रिक्टको यो जुन चाहिँ स्पोर्ट्स छ, यसलाई सफल बनाउनको लागि सम्पूर्ण एसयुएमआईका पहिला पहिलाका अनि स्कुलका एसयुएमआई स्कुलका भूतपूर्व छात्रहरू जति पनि छ, विद्यार्थीहरू छ, जसले स्कुललाई माया गर्नुहुन्छ उहाँहरूलाई सहभागी भइदिने हामी बिन्ती गर्छौँ। अनि साथसाथै हामी अनुरोध गर्दछौँ, कालिम्पोङका खेलकुद प्रेमीहरू जतिजना छ, पुरानाहरू छ, नयाँहरू छ, उनीहरू सबैलाई यो जुन चाहिँ हाम्रो स्पोर्ट्स छ यसमा तपाईँले हामीलाई साथ दिनुहोस् अनि खेलकुद प्रेमीहरूलाई आइदिने हामी बिन्ती गर्दछौँ। अनि हामीले चाहिँ जुन चाहिँ कोसिस गरिरहेका छौँ, कालिम्पोङको पुरानो खेलकुदको जुन चाहिँ गरिमा थियो, एउटा कालिम्पोङ एउटा एकदमै माथिल्लो स्थानमा बसेको थियो स्पोर्ट्समा, योलाई फर्काएर ल्याउने, यो गरिमालाई फर्काएर ल्याउने हामी जुन चाहिँ प्रयास गरिरहेको छौँ हामी एसोसिएसनले, यसलाई तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस्, हामीलाई उत्साह दिनुहोस् अनि यसलाई सफल बनाइदिनुहोस्। सबैलाई धन्यवाद।
Second Kalimpong District Inter School Athletics Meet 2024 है। यो गत वर्षदेखि सुरु गरेको अनि यसपालि दोस्रो चोटि हामी सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्टभित्रका आइसिएससी, सिबिएसई, माध्यमिक लगायत जति पनि स्कुलहरू छ त्यो स्कुलका नानीहरूलाई लिएर यो इन्टर स्कुल एथलेटिक्स मिट राखिरहेको छौँ।
र कालेबुङ एसियोमा एलुमनाई एसोसिएसन अनि कालेबुङ एसियोमा इन्स्टिट्युसनको संयुक्त आयोजनामा यो सम्पन्न भइरहेको छ। र यो विशेष रूपले 3 अनि 4 तारिकको दिन मेला ग्राउन्डमा सम्पन्न हुनेछ। र यसमा प्रथम दिन जिटिएका प्रिन्सिपल सेक्रेटरी एस पुराकित उहाँ चिफ गेस्टको रूपमा हुनुहुन्छ। र यसरी नै गेस्ट अफ अनरमा कालिम्पोङका डिस्ट्रिक्ट म्याजिस्ट्रेट श्री बालसुब्रमण्यम टी उहाँ विशेष रूपले उपस्थित हुनुहुन्छ। र यो सँगसँगै स्पेसल गेस्टमा श्री अरिजित मित्र, जो Executive Director, Department of Youth Affairs and Sports, GTA उहाँ हुनुहुनेछ। र दोस्रो दिन 4 तारिकको दिन चाहिँ हामीले कालिम्पोङका एमएलए श्री रुदेन सादा लेप्चा उहाँ चिफ गेस्ट हुनुहुन्छ। र यो सँगसँगै विभिन्न गेस्टहरूलाई लिएर 2 दिनको कार्यक्रम सम्पन्न भइरहेको छ। र यो पहिलो दिनको अनि दोस्रो दिनको कार्यक्रम चाहिँ हामी कालिम्पोङ सिल्भर वर्क्सबाट उहाँ गेस्टहरूलाई पुरा ससम्मान हामीले ल्याएर, मेला ग्राउन्डमा ल्याएर पहिलो अनि दोस्रो दिनको कार्यक्रम हामी सम्पन्न गरिरहेका छौँ।